नमस्कार सम्पूर्णमा। फेरि पनि आज गिभिना दिदीलाई, गिभिना मगर दिदीलाई आपत आइलागेको छ, परेको छ। एक वर्ष अगाडि मात्रै आमा अनि भाइको देहान्त भएको घरमा फेरि पनि आज त्यही भाइको श्रीमती बुहारी चाहिँ 2 वर्ष 3 वर्षको नानीलाई छोडेर फरार भएको छ होइन, घरबाट निस्किएछ, भागेछ, अथवा कहाँ गएछ होइन, भनौँ न बेपत्ता भएर चाहिँ हिजोदेखि दिदीले पनि आज अघि पोस्ट गर्नु भएको थियो, अघि पनि मैले हेरिरहेको थिएँ पोस्ट उहाँको होइन, टिकटक लाइभमा आएर पनि भनिरहनु भएको थियो, अनि युट्युबमा पोस्ट हाल्नु भएको थियो, फेसबुकमा पोस्ट हाल्नु भएको थियो होइन, टिकटकमा हाल्नु भएको थियो, लाइभमा आएर भन्नुभएको थियो।
मम्मीलाई त्यहाँ मम्मी हो त्यहाँ पर भेट्टाएको छ अरे। अनि फुपू र मम्मी ल तिमी नलौ है,
बिचरा त्यो भाइ हेर्नुहोस् त रोइरहेछ होइन, किन किन रोइरहेको बहिनीले
रुदिन भन्नु त।
आज छिटो नलौ, म ल्याइदिन्छु नि मान्नुको मम्मी, अहिले पछि खोजेर म जसरी नै खोजेर ल्याइदिन्छु है।
होइन। मैले अस्ति एकचोटि लाइभमा पनि मैले देखेको थिएँ बहिनीको बारेमा, अनि गिभिना दिदीले सोध्नु भएको थियो,
अहिले भरे आउँछु मम्मी ल, मम्मी ल फुपू इचुतरमा आउँछु नि ल।
बहिनी तिमीलाई, मैले बहिनी नै भन्थेँ क्या दिदीले, बहिनी नै भनेको छ नानी होइन, तिमीलाई अरू जस्तो कोही छ भने भन होइन, मन परेको मान्छे छ भने कोही छ भने भन होइन, म बिहे गरिदिन्छु भनेर बारम्बार भनिरहनु भएको थियो क्या।
तिमी कहाँ गएको थियौ अघि? तिमीलाई मम्मीले तिमीलाई के भनेको थियो अघि?
अब हुन त अहिलेलाई अब उहाँले त्यो कोही केटासँग गयो भनेर अब त्यो अनुमान गर्नु सकिँदैन, त्यही पनि त्यस्तो भने चाहिँ भन्नुभएको थियो, त्यो कुरा चाहिँ गर्नुभएको थियो।
खानेकुरा दिन्छु अनि मेरो घरमा गएको अनि गएको के उतै
त्यस्तो भयो भने धन्य जन्मको भाइ हुन्थ्यो। घरमा बिचरा अहिले देविका मात्रै रहेछ, देविका फुच्ची बहिनी अनि उसको छोरा 3 वर्षको
तिमीलाई उता मिरको घर जाऊ भनेको थियो।
गएको छ।
4 वर्षको नानी अनि फरार रहेछ बिहानदेखि, कहाँ गयो फोन सोन पनि अफ रहेछ, लागेको छैन भन्दै हुन्छ दिदीले होइन, आएर म्यासेजमा आएर त्यस्तो छ विपद के भयो होला यस्तो है।
यस्तो।
बहिनीहरू हुन त बहिनी बिचरा बहिनी सानै चाहिँ 20 वर्ष मात्रै भर पुग्यो भनेर सुनेको थिएँ मैले होइन, सानै छ, सानैमा बिहा भएको रहेछ भाइसँग आएर, तर आए पनि अब भाइको अब असामयिक निधन भयो होइन, त्यस भएर कारणले अब त्यही त नि मान्छे बा कसैले फकाइ फुराइ लग्यो कि होइन, त्यो अब सानै छ नि त, 20 वर्षभन्दा सानै नै हो, हामीले दिमाग झिपेको हुँदैन त्यो बेलामा होइन। अनि अहिले त दिदीले चाहिँ भनिरहनु भएको छ, अनि तपाईँले तपाईँको एरियामा कहीँ देख्नुभयो भने होइन नानीलाई फोटो यही छ, तपाईँले चिनिहाल्नुहुन्छ होइन, फोटो मैले हालिदिन्छु मुनि होइन, हेर्नुहोस् यो भिडियो कुदिरहेछ, उसको छोरा बाबु यही हो सानो होइन, अति राम्रो छ बच्चा, दिदीले त्यस्तो माया गर्नुहुन्थ्यो होइन। अनि यस्तो हुँदा पनि मान्छेलाई किन भएर छोडेर गएको होइन, बरु भर्खरै गयो भए हुन्थ्यो होइन, राम्रै कुरा गरेर गरे हुन्थ्यो, त्यस्तै के परेको थियो भने भन्नु होइन, किन छोडेर जानु पऱ्यो यसरी नाबालक बच्चालाई होइन, यति सानो बच्चा छ, बच्चालाई के दोष छैन, बाउ पनि म छैन, अब आमा पनि यस्तो गएपछि बिचरा बच्चालाई के होला हालत होइन, कमसेकम बच्चाको त एउटा ख्याल गर्नुपर्छ बहिनी होइन, गए पनि जहाँ गए पनि होइन, आओ बस, फेरि पनि केही बिरो छैन, आएर सल्लाह गर होइन, के कसो हो, दिदीले नाइ भन्नुहुन्न नि, त्यसलाई बरु के सम्हाल्न गर्नुहुन्थ्यो, कहीँ राखेर के गरेर हुन्थ्यो कि त्यो एउटा केही न केही त निष्कर्ष त आउला नि त कुरा गरेपछि होइन। त्यही भएर यसरी भागेर हिँड्नुभन्दा पनि बरु घरमा आऊ बहिनी होइन, सल्लाह गर, कुरा गर दिदीसँग होइन, सबैको निस्किहाल्छ, निष्कर्ष निस्किन्छ। बच्चा सानै छ बिचरा, आमा भने चाहिँ कति मरिहत्ते गर्दो रहेछ होइन तिमीसँग, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जहीँ पनि हुनुहुन्छ होइन, कसैले देख्नुभयो भने कृपया बहिनीलाई होइन भनिदिनु होला राम्रो तरिकाले होइन, यसो अनि सम्पर्क गरेर बरु होइन भेटाइदिनु होला भन्न चाहन्छु होइन। मैले पनि भिडियो बनाउन नसकी बसिनँ होइन, उहाँको त्यो मन रोएको देखेर उहाँले बारम्बार बिचरा रोइरहनु भएको छ, दिदी पनि बच्चा रोइरहेछ, त्यो मैले एउटा सानो भिडियो बनाएको होइन तपाईँहरूको सामूमा, सबैजनाले हेरिदिनु होला, सबैजनालाई सेयर गरिदिनु होला होइन, आफ्नो ठाउँमा तपाईँ नजिकको साथीभाइहरूलाई पनि पुर्याइदिनु होला होइन, बा भेटिहाल्नुहुन्छ कि तपाईँको एरियामा कहीँ कतै त बस्नु भएको होला होइन, त्यो नजिकको प्रहरी अथवा दिदीको नम्बर आइडीमा भन्नु होला, तपाईँलाई चाहिँ तुरुन्तै होइन त्यो लिन आउनुहुन्छ उहाँहरू होइन, सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। यति सहयोग गरिदिनु होला होइन, एउटा बच्चाको लागि, एउटा सानो बच्चा छ होइन, बिचरा बच्चाको के दोष छ होइन, त्यो सानो बच्चा छ, दिदीलाई मात्रै बारम्बार किन चोट के बिचरा दिदीलाई कति चोट दिन्छ क्या गिभिना मगरलाई धन्न हरेक ठाउँमा चोटै चोट, चोटा चोट, यस्तो यस्तो मान्छे भए फ्याला भएर हिँड्थ्यो होला होइन, गल्ती छाडेर हिँड्थ्यो होला, रक्सी खाएर हिँड्थ्यो होला, त्यही पनि दिदीले कतिसम्म सम्हालेर बस्नु भएको छ। साँच्चै नारी महानै हुन्छ क्या, सल्युट गर्न चाहन्छु म चाहिँ, यस्ता नारी पनि हुन्छ, कोही बच्चा छोडेर जाने पनि हुन्छन्, अनेकौँ हुन्छन् मान्छेहरूको आफ्नै जिन्दगी, आफ्नै ताल, आफ्नै बेताल, आफ्नै इच्छा आकाङ्क्षा होइन हुन्छ, तर त्यसलाई त बिस्तारै प्रस्तुत गर्ने हो नि भन्ने हो भन्ने कुरा होइन, सोझा निस्किन्छ यस्तो उस्तो भन्ने हो, हरेक सवाल त निस्किहाल्छ नि। त यसरी फ्याट्टै भनेर नभनिकन कतै छोडेर जानलाई भन्दाखेरि त होइन अचानक गाह्रै हुन्छ नि त। त्यो कारणले ल बहिनी कहाँ हुनुहुन्छ तपाईँ आउनु होला होइन, भिडियो हेर्दै हुन्छ भने दिदीले खोजिरहनु भएको छ तपाईँलाई होइन, आउनुहोस्, कुरा गर्नु बसेर होइन, बच्चाको अनुहार हेर्नुहोस् होइन, त्यो भन्न चाहन्छु है त गाइस। ल बाई बाई।